ए हजुर, कोरोना छिर्यो रे।
कहाँ छिर्यो रे? अधिकार लगाइदियो हुँदैन?
हुँदैन हजुर, यो देख्न सकिँदैन, मान्छे मान्छेमा सर्छ रे।
के गर्ने त अब?
मान्छेलाई बाहिर निस्कन दिनु हुँदैन हजुर।
त्यसो भए सबै देश बन्द गरिदिनु भन्नु केही दिनको लागि।
हस् हजुर।
भाइरस साइरस भन्छन्, के हो रे भाइरस साइरस? अब बिरामी मान्छे मास्क लगाएर ल्याउने हुन् कि फेरि यिनीहरूले?
ए हजुर, कोरोना त थपियो नि हजुर।
थपियो, फेरि थपियो। ल यो सबलाई साबुन पानीले हात धुनु भनेर साबुन दिनुहोस्।
हस् हजुर। कोरोना अझै बढ्यो रे नि हजुर।
बढ्यो। ल त्यसो भए सबैलाई यो सेनिटाइजर लगाउनु भन्नु अनि मास्क पनि लगाउनु भन्नु मेरो जस्तो है।
मैले नि लगाएको छैन हजुर, यसो पाए हुन्थ्यो एउटा।
यहाँ त छैन, चाइनाबाट मगाउनु पर्छ, रोक्नुहोस् एक दुई दिन।
हस् हजुर। झनै बढ्यो हजुर कोरोना।
झनै बढ्यो। यो कोरोना भाइरस भनेको पोसिया तत्त्वले बनेको हुन्छ। यसलाई तातो पानीले पगाल्न सकिन्छ। सबैजनालाई तातो पानी खानु, तातो पानीले हात धुनु, तातो पानीले मुख धुनु भनेर भन्नुहोस् है। ल जानुहोस् अहिले।
हस् हजुर, म हजुरले भनेकै जसो गर्छु। ए हजुर, भाइरस धेरै खालका छन्, अझै बढिरहेका छन्, भित्रका नि छन् बाहिरका नि छन्।
भित्र बाहिरकै छन्, त्यत्र बढिसके। हेप्ने हामीलाई, हेप्ने, यसरी हेप्ने। म अब सबलाई ठिक गर्छु, सबलाई ठिक गर्छु। मसँग रामबाण छ, म रामबाण लड्छु। यो रामबाण हो अध्यादेश, म सबलाई ठिक गर्छु। ती यत्र पत्रकार, ती को को हुन् सबलाई भनिदिनुहोस् रामबाण आएको छ भनेर। लानुहोस् यो लिएर गएर सबलाई यत्र पत्रकार गरिदिनुहोस्।
हस् हजुर। ए हजुर, भाइरस त डरलाग्दो भएर आयो नि, यो रामबाणले नि काम गरेन।
यसले नि काम गरेन, यसले नि काम गरेन। यो चैते भाइरसले त गर्नु गर्यो नि, मलाई त अप्ठ्यारोमा पार्यो। ल यसो गर्नुहोस्, म यसलाई फिर्ता लिएँ, तपाईँ प्रचण्ड सिंहलाई भेट्ने व्यवस्था मिलाउनुहोस्, म पनि आएँ। ल।
हस् हजुर।
हेर्नुभयो नि त भिडियो कस्तो लाग्यो? त्यो रातो बटन चाहिँ ट्याक्क पार्न नछुटाउनुहोस् नि, फेरि अर्कोचोटि पनि यस्तै हेर्नुपर्छ। भिडियो जस्तो लाग्यो कमेन्ट गर्नुहोस् र यस्तो महामारीमा सबैजना एक आपसमा झगडा गरेर दोषारोपण गरेर होइन, फुटेर होइन, जुटेर चाहिँ महामारीको विरुद्धमा लडौँ। मेरो सन्देश यही हो। हस्त, धन्यवाद, नमस्कार।